अंग्रेजी वर्ष सन् 2024 अन्तर्राष्ट्रिय रूपमा नागरिक उड्डयनको हिसाबले निकै दुःखद वर्षको रूपमा दर्ज भयो। ठूला ठूला विमान दुर्घटना भए। ती दुर्घटनामा धेरै मानवीय क्षति बेहोर्नु पर्यो। सन् 2024 समाप्ति हुनुभन्दा 2 दिन अघि अर्थात् डिसेम्बर 29 तारिकका दिन दक्षिण कोरियाको मुआनमा 181 यात्रु बोकेको विमान दुर्घटनाग्रस्त हुँदा 179 जनाले ज्यान गुमाए। दुईजनालाई सुरक्षाकर्मीले भग्नावशेषबाट जीवितै उद्धार गरेका थिए। बैंकबाट फर्कँदै गरेको उक्त विमानमा चालक दलका 6 जना सदस्यसहित 181 जना सवार थिए। सियोलबाट करिब 288 किलोमिटर दक्षिण पश्चिममा रहेको दक्षिण जियोला प्रान्तको मुआन काउन्टी स्थित मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा जेजु एयरको विमान अवतरणका क्रममा धावन मार्गबाट चिप्लिएर सिमेन्टको पर्खालमा ठोक्किँदा दुर्घटना भएको हो। यसअघि डिसेम्बर 25मा अजरबैजान एयरलाइन्सको एम्ब्रियर ERJ 190 AR विमान कजाकिस्तानको अक्ताउ विमानस्थल नजिकै दुर्घटनाग्रस्त भएको थियो। सो दुर्घटनामा 38 जनाको मृत्यु भएको थियो। वर्षको उत्तरार्धमा भएका दुई ठूला विमान दुर्घटनामा 217 जनाले ज्यान गुमाए। विमान दुर्घटनामा 2024मा इरानी राष्ट्रपति इब्राहिम रइसी र अफ्रिकी देश मालीका उपराष्ट्रपति साउलोस क्लाउस चिलिम जस्ता विशिष्ट व्यक्तिको मृत्यु भयो। मे 20मा इरानी राष्ट्रपतिको हेलिकप्टर दुर्घटनामा मृत्यु भएको थियो। यस्तै जुन 11मा मालीका उपराष्ट्रपति चिलिमीको सैन्य विमान दुर्घटनामा मृत्यु भएको थियो। नयाँ वर्ष 2025को सुरुवात हुँदै गर्दा सन् 2024 एयरलाइन्सका लागि दुःखद साबित भयो। यस वर्षभित्र ठूला ठूलासहित धेरै सङ्ख्यामा विमानहरू दुर्घटनामा परेका थिए। डिसेम्बर महिनामा मात्रै 6वटा ठूला विमान दुर्घटना भएका छन्। ती दुर्घटनामा 234 जनाको मृत्यु भएको छ। यस्तै गत डिसेम्बर 22मा दक्षिणी ब्राजिलको ग्रामाडो सहरमा निजी विमान दुर्घटना हुँदा एकै परिवारका 10 जनाको मृत्यु भएको थियो। उक्त विमानमा सवार ब्राजिलका व्यापारी लुइस क्लाउडियो गालेजीको श्रीमती, 3 छोरी र अन्य आफन्त सहितको दुर्घटनामा मृत्यु भएको थियो। डिसेम्बर 24मा एयर क्यानाडाको विमान अवतरण गर्ने क्रममा चिप्लिएर दुर्घटनामा परेको थियो। उक्त विमानमा आगो लागेको थियो। यसैगरी गत डिसेम्बर 22मा पपुवा न्युगिनीमा विमान दुर्घटनाग्रस्त हुँदा विमानमा सवार सबै 5 जनाको मृत्यु भएको थियो। उत्तरी तटीय उड्डयनद्वारा सञ्चालित एक आइल्यान्डर 22 डिसेम्बरमा पपुवा न्युगिनीमा दुर्घटना भएको थियो। अर्जेन्टिनामा बम्बार्डियर च्यालेन्जर 300 अर्जेन्टिनाको सान फर्नान्डो एयरपोर्ट नजिकै दुर्घटनाग्रस्त हुँदा दुवै पाइलटको मृत्यु भएको थियो। अमेरिकन विमान कामाका एयर LLC सञ्चालित कामाका एयर होनोलुलुको ड्यान्डियल अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटनाग्रस्त हुँदा दुवै पाइलटको मृत्यु भएको थियो। अगस्त 9मा ब्राजिलको भेनेडोमा विमान दुर्घटनाग्रस्त हुँदा विमानमा सवार सबै 32 जनाको मृत्यु भएको थियो। विश्वव्यापी रूपमा हेर्दा वर्षको समाप्ति हुनै लाग्दा निरन्तर ठूला घटना हुनुले समग्र वर्षलाई हवाई दुर्घटनाका हिसाबले दुःखद मानिन्छ। सन् 2024मा नेपाल पनि विमान दुर्घटनाबाट टाढा रहन सकेन। जुलाई 24मा सौर्य एयरलाइन्सको विमान दुर्घटनाग्रस्त हुँदा 18 जनाको मृत्यु भएको थियो। यस्तै अगस्त 7मा काठमाडौँको शिवपुरी क्षेत्रमा एयर डाइनेस्टी हेलिकप्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको थियो। सन् 2023मा यति एयरलाइन्सको ATR 72 विमान दुर्घटनाग्रस्त हुँदा विमानमा सवार 72 जनाकै निधन भएको थियो। सौर्य एयर र एयर डाइनेस्टी हेलिकप्टर दुर्घटनाले पुनः एकपटक झस्काएको छ। लगातारको विमान दुर्घटनाले हवाई क्षेत्रमा सुरक्षा प्रोटोकल र प्राविधिक समस्यामाथि प्रश्न उठ्न थालेको छ। एभिएसन क्षेत्रलाई खिन्न बनाएको छ। दुर्घटना मात्र होइन, मानवीय क्षति पनि धेरै भएको छ। यसले हवाई सुरक्षामाथि प्रश्न खडा गरेको छ। यो घटनाले विश्वव्यापी रूपमै हवाई उडान कति सुरक्षित छ भन्ने प्रश्न तेर्सिएको छ। यसमा एभिएसन सेफ्टी र सेक्युरिटीका साथै व्यवस्थापकीय क्षमता अभिवृद्धि गर्नेतर्फ एयरलाइन्सहरूको ध्यान जान जरुरी छ। यसरी सन् 2024मा ठूला विमान दुर्घटनामा 400 भन्दा बढीको मृत्यु भएको बताइएको छ। अधिकांश दुर्घटना खराब मौसम र मानवीय कमजोरीले हुने गरेको विज्ञहरू बताउँछन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले सन् 2030सम्म मानवजन्य मृत्यु हुने दुर्घटना शून्यमा झार्ने लक्ष्य लिएको छ। अहिले वार्षिक 10% हवाई यात्रु वृद्धि भइरहेको छ। अन्तर्राष्ट्रिय हवाई यातायात सङ्घको तथ्याङ्क हेर्दा विश्वव्यापी रूपमा हवाई यात्रुको सङ्ख्या झन्डै 5 अर्ब पुगेको छ।
नेपालमा हालसम्म 108 हवाई दुर्घटनामा 959 जनाको मृत्यु भएको छ। विक्रमसम्म 2012 वैशाखमा पहिलो पटक सिमरामा भारतको कलिङ्गा एयर दुर्घटना भएको थियो। रुमिला पौडेल, फरकधार, काठमाडौँ।